साथीहरू फेरि पनि मेरो यस ब्लगमा स्वागत छ तपाईहरुलाई। अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजी र 7 बजी पनि देख्न सक्नुहुन्छ घाम लाग्ने समयमा अहिले हाम्रो ठाउँमा सबै कुहिरो लागिरहेको छ। आज रातभरि पानी पर्यो र सायद फेरि पनि पानी पर्छ होला यो कुहिरो लागेको देख्दाखेरि। र पानी परेर सबभन्दा डिस्टर्ब चाहिँ बाटो हिँड्न भइरहेको छ, बाइकहरूलाई गाडीहरूलाई पनि र स्वयं मान्छेलाई पनि बाटो हिँड्नको लागि डिस्टर्ब गरेको छ पानीले। र मम्मी यहाँ सब्जी पकाउनको लागि रेडी गर्दै हुन्छ, खानामा सब्जी पकाउनको लागि। सब्जीमा इस्कुस रहेको छ र यो बोडी, इस्कुस र बोडी रहेको छ। यो समयमा प्रायः जसो हाम्रो ठाउँमा त्यस्तो धेरै सब्जी हुँदैन, किनकि अहिले त झन् धेरै पानी परेको कारणले सब्जी पनि त्यस्तो मजाले आएको छैन, रोपेको सब्जी पनि। र यो सुन्तलामा पनि अलिअलि पहेँलो लाग्न सुरु गरिरहेछ, काहीँ काहीँ एक दुईवटा ठाउँमा काहीँ काहीँ पहेँलो लाग्न सुरु गरिरहेछ। र यो रहेको छ करेलाको झाङ, करेलाको झाङ भए पनि करेला फुल खेल्दैछन् र अस्ति फलेका करेलाहरू सिद्धिसके। र यता पाक्दैछ खाना, यहाँ चाहिँ पाक्दैछ खाना। यो किचनमा मम्मीले खाना बसाउनु भएको छ र सब्जी केलाउँदै हुन्छ। र यो घर चाहिँ हिजो सिँगारेको, तर पनि पानी परेको कारणले चुनहरू ठाउँ ठाउँमा बगाइरहेको छ। र यो पानी पर्दाखेरि सिँगारेको घर पनि त्यस्तो राम्रो मजाले चुन बस्न पाउँदैन र लेग्रै लेग्रा हुन्छ। र यता पनि यता चाहिँ सिँगार्नै बाँकी रहेको छ र ठाउँ ठाउँमा अब यो सिँगारिसकेपछि माटो लाउनु पर्ने हुन्छ र माटो लगाइसकेपछि मात्र पूर्ण रूपमा फिनिस हुन्छ घर। र यो रङ रोगन गर्ने बाँकी रहेको छ र रङ रोगन पनि ल्याउनु पर्ने छ। र एक दुईवटा चाहिँ यहाँ रहेको छ। यो रहेको छ कालो, यो रहेको छ सेतो, यो रहेको छ निलो, यो निलो अब सेतो दुई तिन अब सेतो 1 लिटर ल्याएपछि चाहिँ रङ पनि पुग्छ।
ए राम राम। त्यो भाँडामा साहित्य
भाँडामा छैन, त्यति हो। ए रातो, सेतो भनेको रातो,
त्यो टिनका बट्टाको क्या हो?
त्यो डिस्टेम्पर होला। र पानी परेको कारणले यस्तो भइरहेछ, यो हिँड्न पनि धेरै चिप्लो भइरहेछ, लेउ पनि लागिरहेछ। र यो चुन चुहिएर यो पखाल्दा पनि यो चुनको सेतो त्यत्तिकै रहने गर्छ। र यहाँ चाहिँ अस्ति हामीहरूले जलेबी पेलेको थियो र जलेबी पेल्दाखेरि यस्तो यो दाना रहन्छ, यो दाना रहँदाखेरि यो पानी पर्दाखेरि धेरै चिप्लो हुने गर्छ यो ठाउँ। र यता रहेको छ बोक्रा, जलेबीको बोक्रा, यो चाहिँ धेरै चिप्लो हुने गर्छ। यस्तो पानी परेर अलिअलि सिमसिमे पानी पऱ्यो भने चिप्लो हुने गर्छ। मजाले पानी परेर बगाउँदा चाहिँ चिप्लो हुँदैन, तर सिमसिमे पानी परेर त्यत्तिकै रह्यो भने धेरै चिप्लो हुने गर्छ। र यतापट्टिको सुन्तला चाहिँ त्यस्तो झरेको चाहिँ छैन, तर काहीँ काहीँ ठाउँ ठाउँमा एक दुईवटा पहेँलो भइरहेछ, झर्ने तर्खरमा रहेको छ। किनकि यसपालि धेरै पानी पर्यो, त्यही पानी परेको कारणले सुन्तला पनि अलिअलि हल्का पहेँलो हुँदैछ। र यो फर्सी पनि धेरै पानी परेको कारणले गर्दा धेरै कुहियो फर्सी पनि, गाईहरूलाई खुवाएको कुहिएको फर्सी चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ यसरी बारीमा लडिरहेका छन् फर्सीहरू, यी पनि धेरै पानी पर्दाखेरि कुहिने सम्भावना रहेको छ। अझैसम्म चाहिँ कुहिएको छैन, तर धेरै पानी पऱ्यो भने त्यो फर्सी पनि कुहिने सम्भावना धेरै हुन्छ। र यो धेरै पानी परेको कारणले सुन्तला पनि यस्तो पहेँलो हुन्छ अलिअलि, र पहेँलो भइसकेपछि बिस्तारै झर्ने सम्भावना धेरै हुन्छ। यहाँ पनि पहेँलो हुँदैछ सुन्तला। यस्तो भयो भने चाहिँ सबै सुन्तलामा रोग लाग्छ एउटाको कारणले गर्दाखेरि, र जम्मै झर्ने सम्भावना धेरै हुन्छ, किनकि यसपालि धेरै पानी परेको कारणले यस्तो भएको छ।
र अहिले बेलुकाको 5 बजेको छ, देख्न सक्नुहुन्छ अलिअलि खुलिरहेछ हाम्रो ठाउँमा, तर डाँडाको वरिपरि सबै कुहिरो बादलले ड्याम्मै ढाकिरहेछ। सायद फेरि पनि पानी पर्छ होला। दिउँसो एकछिन मात्र पानी पऱ्यो र घाम लागेको थियो, त्यही घाम लागेको कारणले माथि माथि बादल डाँडामा एकट्ठा भएको होला, तर मुनि मुनि चाहिँ खुलिएको छ। कस्तो दामी देख्न सक्नुहुन्छ, भ्यू पनि राम्रो आइरहेको छ, स्पष्ट देखिरहेको छ। तर सायद फेरि पनि पानी पर्छ होला। यता धेरै कालो भइरहेको छ डाँडा डाँडामा, टुप्पा टुप्पामा, र घाम पनि अस्ताइसकेको छ। र अहिले म यहाँ आइरहेको छु गाई दुहुनलाई, यो बाल्टी लिएर। यो चाहिँ बाल्टी भनिन्छ, यसमा चाहिँ दुध दुहुने गरिन्छ, गाईको दुध दुहेर त्यसमा हाल्ने गरिन्छ। र यता चाहिँ यहाँ चाहिँ पहिला बाटो रहेको थियो, यो चाहिँ पानी जोड्ने ठाउँ। यहाँ गेट वाल भएको कारणले यो मान्छेहरू हिँड्दाखेरि पाइप जोडेको ठाउँ फुट्छ भनेर यहाँ यसरी बारेको छ। यसरी बार्दाखेरि यहाँ मान्छे नहिँडेपछि यो यहाँ झारहरू पलाएको छ। र यहाँ रहेको छ कुरो पनि पलाइरहेको छ। यसलाई चाहिँ कुरो भनिन्छ। यो चाहिँ लुगातिर झ्याप्पै लाग्ने गर्छ र कुनै कुनै चाहिँ पाकेको छैन, धेरै चाहिँ पाकेको छ, कुनै कुनै फुल खेल्दैछ। र पाकिसकेपछि एक ठाउँदेखि अर्को ठाउँमा यसको बीज खसेपछि आफै त्यहाँदेखि कुरो उम्रिने गर्छ, जसलाई हामीहरू बाख्रालाई घाँस हाल्ने गर्छौँ। र साथीहरू, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक र सेयर गरिदिनु होला र साथीहरूको माझ पनि पुर्याइदिनु होला। यदि तपाईँहरू यस्तै खालको ब्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।